बोइज जाने उकालो, ठिकै उकालो हामीले गत साल यो यसमा यहाँ पुरानो भ्याट थियो, फोहोर मैला थुप्रिरहेको र हाम्रो यो भ्याटलाई हटाउने हामीले जनसाधारण यहाँको जति पनि दोकाने भाइहरू, जति पनि दोकाने पार्टीहरूसम्म लिएर हामीले जनताको गुनासो यहाँ राख्दाखेरि राखेको मात्रै थियौँ। त्यस विषय लिएर हाम्रा नगरपालिका अध्यक्ष दिपेन ठकुरीज्यू स्वयं आएर यो भ्याटलाई यहाँ हटाइदिनु भयो। अहिले हेर्नुहोस्, भ्याट हटाएर उहाँले एउटा वचन पनि दिनुभएको थियो। त्यो भ्याट हटाएर चाहिँ यहाँ बुढाबुढी मान्छे, सिनियर सिटिजनसिप जो थाकेर आउँछ, यहाँ बस्ने बेन्ची पनि उहाँले राखिदिनु भएको प्रति, राखिदिने एउटा वचन दिनुभएको थियो। यो वचन आज पुरा गरिदिनु भएको प्रति हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसन दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीज्यूलाई धेरै धेरै धन्यवाद दिँदछौँ। र यसले गर्दा चाहिँ अब यो आज यहाँबाट बेन्ची राख्यो, बिसाउने ठाउँ राखेको, यो जुन चाहिँ बेन्ची छ हेर्नुहोस्, यो प्लास्टिकबाटै बनिएको बेन्ची, यो रिसाइकल भएर बनिएको यो चेयर रहेछ। यो रूप पनि हेर्नुहोस्, 50 केजीको जति पनि वेस्टेजहरू छ, प्लास्टिकहरू जताततै नफ्याँक्नु भने आज त्यसलाई नै रिसाइकल गरेर बनाएको हो। र यसर्थ आज हामी दार्जिलिङ नगरपालिकाज्यूका बोर्डले, जुन चाहिँ दिपेन ठकुरीज्यूको बोर्डले धेरै धेरै असल असल कामहरू गरिरहेको छ। र यसर्थ यो यहाँ मात्रै होइन, हामीले अहिले जानकारी पाएँ कि भेरीखानमा पनि यस्तो एउटा बेन्ची राखिदिएको छ, भेरीखानमा पनि राखेको छ। त्यसले गर्दा यो घुम क्षेत्रमा आज हामी देख्छौँ, यो सायद यो पहिलो माइल खुट्टी होला। यो अहिलेसम्म हामीले यस्तो बिसाउने ठाउँहरू देखेका थिएनौँ यो लाइफमा, हाम्रो लाइफमा, जीवनमा। तर आज दार्जिलिङ नगरपालिकाले यो काम गरेर सफल भएको देख्दा हामी एकदमै खुसी भएका छौँ। यसर्थ यहाँ क्षेत्रवासीहरूलाई पनि हाम्रो यो घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसन यहाँ बोर्ड टालेको छ, यहाँ जताततै मैला फोहोर मैला नगरिदिनुहोस् भन्ने हामी फेरि पनि आह्वान गर्दछौँ। यहाँ जति पनि कुने नकुने सामानहरू जति पनि मैलाहरू यहाँ राख्छ, यहाँबाट बेलुका 1:30, अहिले दिउँसो 1:30मा यहाँबाट उठाइन्छ। त्यो बेला कुने मैला नकुने मैला दुई पोको तपाईँहरूले टक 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 राखिदिनुहोस्। त्यसले गर्दा चाहिँ आज हेर्नुहोस्, यो काम अहिले हामीले जस्तो सक्यौँ, आज हाम्रो यो एनजिओको धर्म हो, हामीले विभागलाई धन्यवाद दिनैपर्छ। विभागले यो काम गरेको छ, जति पनि राम्रो काम गर्नुहुन्छ उहाँलाई हामी जहिले पनि हाम्रो घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको स्थापना कालदेखि समस्या मात्रै देखाउँदैनौँ, समाधान भएको देख्यौँ। आज यो समाधान भएर आज यो बेन्ची पनि अब कुन दिन सायद उहाँहरूको विभागीय अधिकारीहरू आएर यसको उद्घाटन गर्ला। यसर्थ यसमा अहिले अझै पनि यसमा काममा फिनिसिङ आइदियोस्, गुणस्तरीय भइदियोस्। यो रुखहरू पनि राम्रै छ, तर बर्खा झरीमा अलिकति भिज्ने पनि स्थिति रहेछ। र पनि यो यति राम्रो काम भएको देख्दा हामी एकदमै खुसी छौँ। यसर्थ दार्जिलिङ नगरपालिकाको अध्यक्ष श्रीमान दिपेन ठकुरीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अझ हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको यो एउटा ठुलो सक्सेस हो। यसर्थ हाम्रो जति पनि अहिलेसम्म सोसियल मिडियामा जति पनि हाम्रो न्युजहरू प्रसारण गरिदिनु हुने च्यानलका कर्मचारीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र सोसियल मिडियाहरू भयो, पत्र पत्रिका भयो, उहाँहरूले पनि हाम्रो यो न्युजलाई प्रचार प्रसार गरेर यो आज सक्सेस भएको छ। यसर्थ यो घुम जोरबङ्लो क्षेत्रमा सुन्दरीकरण भएको प्रति हामी एकदमै खुसी हुँदै आजको यो हाम्रो धन्यवाद ज्ञापन यतिमै अन्त गर्न लागिरहेको छौँ।